प्रधानमन्त्री बालेन शाह नेपाली राजनीतिका सबैभन्दा चर्चित र लोकप्रिय युवा पात्रमध्ये एक हुन्। काठमाडौँ महानगरको मेयरका रूपमा स्वतन्त्र उम्मेद्वार बनेर ऐतिहासिक जित हासिल गरेका बालेनले डोजर अभियानसँगै शिक्षा, स्वास्थ्य र सुशासनका क्षेत्रमा गरेका केही कामले छोटो समयमै जनविश्वास जित्यो। त्यसपछि देखिएको बालेन लहरले राष्ट्रिय स्वतन्त्र पार्टी रासोपालाई अभूतपूर्ण राजनीतिक सफलता दिलायो र बालेन देशकै कान्छो प्रधानमन्त्री बने। तर सरकार सञ्चालनको छोटो समयमै बालेनको निर्णय क्षमता र परिपक्वतामाथि गम्भीर प्रश्न उठ्न थालेको छ, जसको एउटा उदाहरण हो निजी शिक्षा र स्वास्थ्य क्षेत्रमा लगाइएको 3% समता कर। सरकारले यो निर्णय सार्वजनिक गरे लगत्तै निजी क्षेत्र, अभिभावक र विभिन्न सरोकारवालाबाट चर्को विरोध भयो। अन्ततः जनदबावपछि सरकारले निर्णय फिर्ता लियो। यसअघि नै लोकसेवा आयोगसँग सम्बन्धित निर्णय विवादमा परेपछि पनि पछि हट्नु परेको थियो। मन्त्रालय पुनर्संरचनाको नाममा प्रधानमन्त्री कार्यालयको स्वीकृति बिना स्थायी पदपूर्तिका लागि लोकसेवामा माग नपठाउने निर्णय सार्वजनिक भएपछि हजारौं युवाले आफ्नो भविष्य सङ्कटमा परेको भन्दै विरोध जनाएपछि प्रधानमन्त्री कार्यालयले नियमित लोकसेवा परीक्षा र पदपूर्ति प्रक्रिया नरोकिने स्पष्ट पार्दै निर्णय सच्याएको थियो। यस्तै सीमावर्ती क्षेत्रमा भारतीय सामानमा कडा भन्सार व्यवस्था लागू गर्ने निर्णय पनि लामो समयसम्म टिक्न सकेन। सर्वसाधारण र साना व्यापारी मर्कामा पर्ने अवस्था देखिएपछि सरकारले नियम खुकुलो बनाउँदै व्यापारीलाई अधिकतम खुद्रा मूल्य सो घोषणा गर्न दिने व्यवस्था गर्यो। कूटनीतिक क्षेत्रमा पनि प्रधानमन्त्री शाहको अडान परिवर्तनको अपरिपक्वता देखियो। सुरुमा विदेशी राजदूत तथा कूटनीतिज्ञसँग व्यक्तिगत भेटघाट नगर्ने नीति लिएका उनले सबैलाई एकै स्थानमा भेटेर नयाँ राजनीतिक सन्देश दिन खोजेका थिए। तर पछि परराष्ट्र मन्त्रालयको समन्वयमा भारतीय र चिनिया राजदूतसँग छुट्टा छुट्टै भेट गर्ने निर्णय गरियो। यसले पर्याप्त तयारी बिनै निर्णय गर्ने अनि तत्कालै पछि हट्ने अपरिपक्व बालेन भन्दै आलोचना बढाएको छ। यति मात्रै होइन, चुनावअघि रासोपाले प्रमुख एजेन्डाका रूपमा उठाएको प्रत्यक्ष निर्वाचित कार्यकारी प्रधानमन्त्री वा राष्ट्रपतिको मुद्दा पनि अहिले ओझेलमा परेको चर्चा छ। संविधान संशोधनको बहसमा यो विषयलाई प्राथमिकताबाट हटाउने संकेत देखिँदा प्रधानमन्त्रीको मौनतालाई लिएर समेत टिप्पणी भइरहेको छ। लोकतन्त्रमा जनताको आवाज सुनेर निर्णय सच्याउनु कमजोरी होइन, सकारात्मक अभ्यास हो। तर बारम्बार निर्णय गरेर फेरि पछि हट्नुपर्ने अवस्था आउँदा सरकारको पूर्व तयारी, नीतिगत अध्ययन, प्रभाव मूल्याङ्कन र निर्णय प्रक्रियामाथि गम्भीर प्रश्न उठ्छ। लोकप्रियता मात्रै पर्याप्त हुँदैन, त्यसलाई टिकाइराख्न स्पष्ट दृष्टि, स्थिर नीति र परिपक्व निर्णय क्षमता आवश्यक पर्छ। बालेन सरकार अहिले त्यही परीक्षाको मोडमा उभिएको छ। अबको चुनौती निर्णयमा दृढता र शासनमा परिपक्वतासँगै जनताको अपेक्षा पूरा गर्नु रहेको छ।